केशवटार गाविस स्तरीय विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, स्थानीय सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका सम्पूर्ण एवं प्रतिनिधि मित्र साथीहरू, नौ वार्डका वडा स्तरीय नागरिक मञ्चका संयोजकज्यूहरू, नौ वार्डका विभिन्न सामुदायिक वनका अध्यक्षज्यूहरू, महिला समितिका महिला आमा समूहका अध्यक्षज्यूहरू, नौ वार्डका क्लबका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सब विभिन्न सहकारी संस्थाका प्रमुखज्यू, केशवटार सेवा समाजका अध्यक्षज्यू, तरुण दल नेपाल तरुण दल जिल्ला कार्य समितिका सदस्यज्यू, यसै केशवटार स्रोत केन्द्रका स्रोत व्यक्तिज्यू र मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू र आजको यस कार्यक्रमलाई भव्य र सभ्य पार्नका लागि विभिन्न वडा र विभिन्न क्षेत्रबाट यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज यस केशवटार गाविसलाई पूर्ण साक्षरता घोषणा गर्ने कार्यक्रममा यहाँहरूलाई यस केशवटार उच्च माविको प्राङ्गणमा पाउँदा अत्यन्त हर्षितका हर्ष विभोरका साथ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र सर्वप्रथम अत्यन्त व्यस्तताका बावजुद संविधान सभा निर्वाचन क्षेत्र नम्बर 1 का सभासद आदरणीय दाजु शङ्कर भण्डारीज्यू, उहाँलाई आजभन्दा लगभग 20 वर्ष अगाडि उहाँ जुन विद्यार्थी नेताका रूपबाट हुनुहुन्थ्यो, त्यतिखेर मैले काठमाडौँमा उहाँसँग चिन्ने र भेट हुने मौका पाएको थिएँ र लामो समय पश्चात बीचबीचमा छुटपुट सामान्य भेटघाट भए तापनि आज यस केशवटार उच्च माविको प्राङ्गणमा यस महान कार्यमा उहाँलाई स्वागत गर्न पाउँदा अत्यन्त आभारी छु। यस्तै गरी आजको यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट हाम्रो निम्तोलाई स्वीकारेर जुन यहाँ आज उपस्थित भइदिनु भएकोमा म केशवटार गाउँ शिक्षा समितिको तर्फबाट, तमाम केशवटारवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। यसको साथसाथै दुई चार कुरा भन्न मलाई मन लागेको छ। गोरस त भन्ने मात्रै हो सम्धि, खानी त दुधै हो भने जस्तै यहाँ जुन पूर्ण साक्षरता कार्यक्रमलाई हामीले यो भव्य र सभ्य रूपबाट सञ्चालन गरिराखेका छौँ, यही सँगसँगै हामीले हाम्रा नेतृत्ववर्गहरूलाई हाम्रो केशवटारको बाटो, हाम्रो केशवटारको नौ वार्डको विभिन्न क्षेत्र र कुनाहरूमा हाम्रा नेतृत्ववर्गलाई घुमाउने र चिनाउने हाम्रो इच्छा थियो र हाम्रो मुख्य उद्देश्य। त्यसैले आदरणीय सभासद दाइलाई यो मात्र नभइकन आगामी दिनहरूमा पनि उहाँ लगायत अन्य हाम्रा नेतृत्व तहमा रहनुभएका विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरूलाई आगामी दिनहरूमा पनि यसरी नै स्वागत गर्न